जान्नुपर्दछ। के के जान्नुपर्दछ स्वस्थ रहनलाई? वात, पित्त र कफ, यसलाई तपाईले जान्नुभयो र यसलाई उतार र चढाव कसरी गर्ने पनि जान्नुभयो भने तपाई स्वस्थ रहन सक्नुहुन्छ। त्यस्तै प्रकारले मस्त रहनु छ भने के गर्नु पर्यो नि, हिजो निरूपण गरेका थियौँ। स्वस्थ रहनलाई तीन चिज जान्नुपर्दछ भने मस्त रहनलाई के गर्नुपर्दछ नि, हो, प्रस्थानत्रयी जान्नुपर्दछ। हो, ब्रह्मसूत्र, गीता र उपनिषद यिनलाई के भन्दछन्? प्रस्थानत्रयी भन्दछन्। यी तीनटा चिज जान्नुभयो भने अनि बल्ल के गर्नुहुन्छ तपाईँ? मस्त, आफूमा आनन्दमा, आत्मक्रीडा, आत्मरति भन्छौँ हामी त्यसलाई। आफूमा नै हाँसेको छ, उसलाई हाँस्नको लागि अब परिवार चाहिँदैन, उसलाई एक्लै बस्दा झिझो लाग्दैन कि व्यक्ति आयो भने झिझाउँछ ऊ। एक्लै बसेर आफ्नो आनन्दमा बसेको व्यक्तिलाई कसैले गएर एकान्ते सुखमास्यताम भन्छौँ नि, एकान्तमा गएर सुख पाएको व्यक्तिलाई कसैले गएर हल्ला गर्न थाल्यो भने त के गर्छ उसले? डिस्टर्ब, मतलब नराम्रो महसुस गरिराखेको हुन्छ। त्यही भएको हुनाले मस्त रहनु छ भने के गर्नुपर्दछ? आफूलाई बुझ्नुपर्दछ, म जति ठुलो कोही रहँदै रहेनछ, आनन्दको सागर म भित्र रहेछ, यो बुझ्नुभयो भने तपाईँ खोज्दै जानुहुन्न कि? मह खोज्दै तपाईँ जङ्गल जङ्गलमा घुम्नु भएको छ, पहाडमा जानुभएको छ, ठुला ठुला रुखमा चढ्नु भएको छ, खुबै दुःख पाउनु भएको छ, किनकि घरमा मह छ यो नजानेर हो कि होइन र? अक्के चेत मधुबिन्देत किमर्थम पर्वतम व्रजेत। यदि घरभित्र नै मधु छ भने तपाईँलाई ज्ञान भयो भने तपाईँ यो दुःख त गर्नु हुँदैन। त्यस्तै प्रकारले आनन्द त म भित्र नै छ, बाहिर त देखावटी आनन्द मात्रै हो। यो ज्ञान भयो भने व्यक्तिले के गर्दैन? टिभी खोल्दैन। अब किन खोल्ने हो टिभी? हो, भित्र आनन्द छ भने थाहा नपाएर। रसमलाई किन्न किन जाने हो? भित्र आनन्द छ भने थाहा नपाएर। हो, दुनियाँ घुम्नलाई किन जाने हो? भित्र आनन्द छ भने थाहा नपाएर यता र उता दुकुरिरहेको छ व्यक्ति। वास्तवमा जुन दिन उसले यो प्रस्थानत्रयी तिनटा बाटो राम्रोसित हिँड्दछ त्यो दिन ऊ बाहिर विषयमा दुकुर्दैन। त्यही भएर मस्त रहनको लागि के गर्नुपर्दो रहेछ? यी प्रस्थानत्रयीलाई जान्नुपर्दछ। स्वस्थ रहनलाई के गर्नुपर्दछ? शारीरिक स्वस्थता बनाउनको लागि के गर्नुपर्दछ? कसरी पित्तलाई कम गर्ने, कसरी वातलाई कम गर्ने, कसरी कफलाई कम गर्ने अथवा कहिले बढाउने। बढाउनु पनि पर्छ, कहिले कम गर्नु पनि पर्छ। शरीरमा वात पित्त कफको मात्रा नभएर पनि चल्दैन, धेरै भएर पनि चल्दैन। यो कण्ठ गर्नुहोस् कि वात पित्त कफ शरीरमा नभएर पनि चल्दैन अनि धेरै भयो भने पनि चल्दैन। त्यस्तै प्रकारले यी तिनटा चिजलाई जसरी जानेर हामी स्वस्थ बनिन्छ, त्यस्तै प्रकारले तिनटा कुराबाट आफूलाई जानियो भने दर्शनबाट आफूलाई जानियो। दर्शन भनेको ब्रह्मसूत्र हो, दर्शनको सार हो कि धेरै छन् दर्शनहरू, न्याय दर्शन, वैशेषिक दर्शन, आधुनिकले अझै दर्शन थपेका छन् पुगेनन् भनेर हजारौँ नै लाखौँ दर्शनहरू छन्। ती दर्शनहरूको शिरोभाग सार भनेको के हो? ब्रह्मसूत्र हो। ब्रह्मसूत्र पढ्नुहोस् तपाईँ, सुन्नुहोस् ब्रह्मसूत्रलाई। धेरै दर्शन पढेर सक्नुहुन्न तपाईँले। भगवान शङ्कराचार्यले कृपा गरेर हामीलाई छुट्याइदिनु भएको छ। सारतत्व यो हो, यसको नै ग्रहण गर, अरू पिएर तिमी सक्दैनौ। किनकि अनेक शास्त्रम बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नता च यत् सारभूतम तदुपासनीयम। शास्त्र भन्दछ धेरै दर्शन पढेर पनि तिमीले आफ्नो दर्शन गर्न सक्दैनौ। हो, दर्शन गरेर, दर्शन पढेर त आफ्नो दर्शन गर्न सक्नु पर्यो। त्यही भएर समय हामीसित के छ? जम्मा 100 वर्षको छ। 100 वर्षमा 50 वर्ष त हामीले सुतेर बितायौँ। अब बच्यो कति? 50 वर्ष बच्यो। 50 वर्षमा जो 15 वर्ष थियो नि त्यो त खेल्दा कुद्दै गयो, थाहा नै पाइएन कतिखेर गयो। हो, अब बच्यो कति?
35 बज्यो। 35 वर्ष भएपछि मान्नुहोस् पछाडिको जो 85 वर्ष भएपछि 15 वर्ष हुन्छ नि, त्यो त हिसाबबाट पहिले हिसाब निकालिदिनुहोस् के, खोक्दा र घुँडो समात्दै जान्छ। अब बच्यो कति? 20 वर्ष। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा, बालक भइकन 15 वर्ष बितिको, 15 गयो वृद्धमा, बाँकी 20 पनि अनेक हो। यो पुगेन आज, यो भएन आज, आज नुन छैन, आज छोराको फिस भर्नु छ, आज यो पुगेन, आज तिज हो, आज यो तिहार हो भन्दा भन्दै 20 वर्ष पनि तपाईँको कुहिएर गयो भने खुब भोग गर्छु मैले, दुनियाँमा जान्छु, ब्रह्मचारी बस्दिनँ, महात्मा बन्दिनँ धम्काएर हिँड्नुभएको थियो नि। अनि सन्त भन्दछन्, बस्छौ के अरे गइगो शून्य रह्यो कौन बखतमा, बस्छौ ठुलो भोग गरी। महात्मा भन्नुहुन्छ तिम्रो समय त 100 वर्ष त त्यत्तिकै गयो, खुब भोग गर्छु भनेर भोग्य पदार्थ खोजेर ल्याउनु भएको थियो, तर कुन बेला बसेर भोग गर्न पाउनुभयो र तपाईँ? पाउनु हुँदैन। त्यही भएर अनन्त शास्त्र छन्, यी सबै पढेर सकिँदैन। त्यही भएर तिमीले ब्रह्मसूत्र पढ दर्शनमा। अनि पुराणहरू पनि कति छन् नि, 18 पुराण त छन् छन्, अझ उपपुराण नपुगेर के उपपुराण हामीले साइनो नातो नपुगेर के गर्छ, मित लाउँछौँ। मित लागेको किन हो? नातो पुगेन हो, यही भएर होइन मित लागेको। मित लाउनु पर्दैन कि। त्यही परिवार मामा मामी के के हुन्छ मैले जान्दिनँ, भान्जा भान्जी होइन, यता ज्वाइँ ससुरा के के हुन्छन्, तिनीहरूले पुगेन, अरू पनि थप्नु पर्यो, जुठो सुत्केरो अझै थप्नु पर्यो हो भनेर के गरेको, मित लागेको हो। त्यस्तै प्रकारले धेरै पुराणहरू छन्, त्यतिले पुगेन भनेर ऋषि महर्षिहरूले के गरेका छन्, अरू थपिदिएका छन् उपपुराण अरे हो। पुराणले मात्रै नपुगेर कि 18वटा पुराण छन्, एउटै पुराणमा मान्नु स्कन्द पुराणमा जानु भने त 80,000 जति श्लोकहरू छन्। त्यत्रा ठुला ठुला पुराण लेखेर पनि नपुगेर के गरेका छन्, धेरै धेरै लेखेका छन् हो। त्यही भएको हुनाले आत्तिन्छौँ हामी पुराणबाट पनि। त्यही भएर भगवान् शङ्कराचार्यले कृपा गरेर भन्नुभयो, पुराणको सार भनेको गीता हो, गीता पढ तिमीले। दर्शनको सार के रहेछ? ब्रह्मसूत्र। अनि पुराणको सार के रहेछ नि? गीता हो। अनि त्यसपछि वेद पनि कति छन् नि? 4वटा वेद त व्यासजीले कृपा बनाउनु भएको। वास्तवमा वेदका शाखा कतिवटा छन्? 4वटा वेदका पनि शाखा चाहिए नि हो। वेद मात्रै नभएर अझ उपवेद पनि छन् हो। वेदले मात्रै नपुगेर के छन्, अझ उपवेद पनि छन्। अझ तिनका शाखाहरू खोज्नुभयो भने 1180 शाखा छन्। 100 कति छ आयु जम्मा हामीसित? 100 वर्ष होइन, 20 वर्ष हो। हो, 100 वर्ष आयु त भन्ने मात्रै हो कि कति हो हाम्रो आयु? वास्तवमा 20 वर्ष हो। 20 वर्षमा 1180 शाखाको वेद पढेर सक्नुहुन्छ? सकिँदैन। त्यतिले पुगेन भनेर अझ उपवेद पनि छन्। के गर्ने होला भन्नुभयो? त्यति गर्दा पनि सकिँदैन भने भगवान्ले कृपा गरेर भन्नुभयो, धेरै सक्दैनौ भने 10वटा उपनिषद पढ भनेर 10वटा उपनिषदमा के गरिदिनु भयो? टीका लेखिदिनु भयो। यो हाम्रो उप कृपा गरेर, हाम्रो उप करुणा गरेर भगवान्ले गरिदिनु भएको हो। मतलब दर्शनको सार भनेको ब्रह्मसूत्र, पुराणको सार भनेको गीता, अनि वेदहरूको सार भनेको 10वटा उपनिषद। यिनी पढ्नुभयो भने मस्त बस्न सक्नुहुन्छ, एक्लै बस्न सक्नुहुन्छ, एक्लै हाँस्न सक्नुहुन्छ। बुझ्नुभयो? यति तपाईँले बुझ्नुभयो, यो तिनवटा चिजलाई बुझ्नुभयो, कुन कुनलाई? ब्रह्मसूत्रलाई, गीतालाई र उपनिषदलाई बुझ्नुभयो भने अब कोही पनि चाहिँदैनन्, घरमा टिभी पनि चाहिँदैन, रेडियो पनि चाहिँदैन, कुनै झन्झावत चाहिँदैन। बुझ्नुभयो? छोरो गयो भने तपाईँ दुखी हुनुहुन्न, खुसी हुनुहुन्छ। हिजो भजन गर्न पाएको थिइनँ, अब भजन गर्न पाएँ। दुखी भएको छ को? जसले यी तिनवटा चिजलाई बुझेको छैन, भजनको महत्त्व बुझेको छैन। त्यसले के गर्छ? छोरो गएपछि दुखी हुन्छ।
हो। यहाँ त छोरो आएर के भएको छ, झन्झाबाट थपिएको छ भने बुझेर बस्न सक्दछ जसले उपनिषद बुझेको छ। त्यही भएर हामी पनि उपनिषदको क्रममै छौँ। यो शिक्षावल्ली छ। शिक्षावल्लीमा हामीले दुई तिनवटा चिज त बुझ्यौँ। के बुझ्यौँ भने मौन बस्नु पर्दो रहेछ, सक्दो कम बोल्नु पर्दो रहेछ। बोल्दाखेरि पनि शक्ति, यो शरीरमा एउटा एनर्जी हुन्छ, सामर्थ्य हुन्छ, वाणीमा एउटा तागत हुन्छ, त्यो तागत कम हुन्छ। धेरै बोल्नुभयो भने के हुन्छ, वाणीको तागत रहँदैन। त्यही भएर वाणी तागतिलो बनाउनु, अहम ब्रह्मास्मि हो भन्दाखेरि चाहिँ मनले पनि भन्होस् न, हो भन्होस्। तागतिलो वाणी बनाउनुको लागि, सत्य वाणी बनाउनुको लागि कम बोल्नुहोस्। यहाँबाट हामीले सुरुवात गरेका थियौँ हो। त्यसपछि भित्र एउटा हिम्मत ल्याउनुहोस्, अहम वृक्षस्य रेरिव कीर्तिः पृष्ठं गिरेरिव। अनि त्यसपछि ब्रह्मलाई खोज्न चाहनुहुन्छ भने ओमकारभित्र खोज्नुहोस्। यति तिन चारवटा चिजलाई निरूपण गरेर अमृतले नै ढाकिएको आफूलाई बनाउनुहोस्। धन अमृत बनाउनुहोस्। के गर्नुपर्छ धन अमृत बनाउनको लागि? पाँचवटा विभाग लगाइदिनुपर्छ। पाँच हो। धर्माय, यशसे, अर्थाय, कामाय, स्वजनाय च पञ्चदा विभजन वित्तम इहा मूत्रञ्च मोदते। धर्मको लागि 20% खर्च गर्नुहोस् हो। धर्माय यशसे, यसको लागि 20% खर्च गर्नुहोस्। यश र धर्ममा के भेद छ नि? धर्म गर्ने भनेको के हो, यश गर्ने भनेको के हो नि? शिलापट्टा लेख्नु यसको लागि हो, बाजा बजाउन लगाउनु यसको लागि हो, माइकबाट नाम फुकाउन लगाउनु यसको लागि हो, थाहा नपाइकन लुकाएर दिनु यसलाई के भन्दछन्, दानपत्रमा हालिदिनु यसलाई के भन्दछन्, धर्म हो। धर्म भनेको के रहेछ? नदिएकन, नथाहा पाइकन, यहाँसम्म के तपाईँले दाहिने हातले दिएको देउरे हातले पनि थाहा नपाओस् भन्छन् कि, देउरे हातले दिनुभयो भने दाहिने हातले पनि थाहा नपाओस्, यसरी दिनुभएको छ भने त्यसलाई के भन्दछन्, धर्म भन्दछन्। देखाएर दिनुभएको छ भने त्यसलाई यसको लागि भन्दछन् धर्माय यशसे अर्थाय हो। अर्थाय भनेको बुझ्नुभयो, कमाउनको लागि, फेरि कमाउनु पर्यो नि, कमाउनको लागि, अनि के अरे कामाय आफ्नो भोग गर्नको लागि, अनि स्वजनाय च बन्धुबान्धवहरूको लागि, इष्टमित्रहरूको लागि, कोही दुखी पर्छ, कोही के होला हो, त्यसको लागि चाहिँ 1-1% राख्नु, के अरे 20-20%ले विभाग गर्नुभयो भने हो त्यो धन तपाईँको के हुन्छ, अमृत हुन्छ। अनि शरीर अमृत बनाउनलाई के गर्नु पर्दछ, हामीले चिन्तन गरेका थियौँ। टाउको अमृत बनाउनु छ भने झुकाउन सिक्नु पर्दो रहेछ, हात अमृत बनाउनु छ भने दान दिन सिक्नु पर्दो रहेछ, पेट अमृत बनाउनु छ भने सच्चा धनले कमाएको मात्रै अन्न खानु पर्दो रहेछ, शास्त्रले बताएको मात्रै अन्न खानु पर्दो रहेछ, खुट्टा अमृत बनाउनु छ भने तीर्थयात्रा जानु पर्दो रहेछ। यो सबै हामीले। अनि कानलाई अमृत बनाउनु छ भने वेदान्त श्रवण गर्नुपर्दो रहेछ, आँखालाई अमृत बनाउनु छ भने सन्त दर्शन गर्नुपर्दो रहेछ। यसरी शरीरलाई पनि अमृत बनाउनु भएको छ, धनलाई पनि अमृत बनाउनु भएको छ भने बल्ल भन्न सक्नुहुन्छ म अमृतमा मुछिएको छु भन्न सक्नुहुन्छ, मेरो चारैतिर अमृत नै अमृत छ भन्न सक्नुहुन्छ। अनि त्यो भन्न सक्नुभयो भने बल्ल हिम्मत आउँछ, अहम ब्रह्मास्मि हो। त्यही भएर यति चिज जानेर हामी अनि समावर्तन संस्कार गर्दैछौँ। के गर्दैछौँ? समावर्तन संस्कार भन्ने बुझ्नुभयो? एउटा गर्भाधान संस्कार हुन्छन्, पुंसवन संस्कार हुन्छन्, सीमन्तकेश संस्कार हुन्छ, धेरै 16वटा संस्कार हुन्छन् नि। ती 16वटा संस्कार मध्येमा एउटा संस्कार हुन्छ समावर्तन संस्कार। समावर्तन संस्कार भनेको पढिसकेपछि गुरु कहाँबाट ऊ के गर्दछ, छुट्टी लिएर गुरुले दीक्षान्त समारोह भन्छ नि, अझै गर्छन्। दीक्षान्तको, दीक्षाको मतलब ज्ञानको, शिक्षाको के भयो, अन्तिम दिनको एउटा कार्यक्रम राखेर अनि गुरुले छुट्टी दिएर पठाउनुहुन्छ। पठाउने बेलामा आफ्नो शिष्यलाई राखेर सम्झाउनु भएको छ। के भनेर सम्झाउनु भएको छ? हामीले आफ्नो बाबुलाई के भनेर सम्झाउँछौँ? दोकानमा बसेको बेला याद आउँछ तपाईँहरूलाई? बाबु यो यतिको यति भन्नुहुन्न, यसलाई यति भन्नुपर्छ, यो म यतिमा किनेर लिएर आएको हो। तर आएको व्यक्तिलाई के भन्नुपर्छ? यति भन्नुहुन्न, 500 हजारमा किनेर ल्याएको भन्नुपर्छ।
भनेर सिकाउँछौँ हामीले। तर गुरुले शिष्यलाई के सिकाउँछ? सत्यम वद हो भन्नुभयो। अनि बुवाले छोरालाई सिकाउँछ, अरे रसिद काटिस् कि काटिनस्? नानकजी हुनुहुन्थ्यो नि, नानकजीको बुवा ठुला व्यापारी थिए। व्यापारी भएपछि नानकजीलाई सम्झाउनु भयो, कान्छा व्यापार गर्नुपर्दछ, त्यो गाउँमा अहिले चामल महँगो छ, यो गाउँमा अहिले सस्तो छ, सस्तो भएको गाउँमा किन्नु पर्दछ अनि महँगो भएको गाउँमा लगेर बेच्नु पर्दछ, यसरी कमाउनु पर्दछ। खुब बसेर उपदेश दिनुभयो, खुब सम्झाउनु भयो नानकको बुवाले हो, जसले पन्जाबीहरूले मान्छन् नि सिक्खा धर्मगुरु नानक हो, उहाँले को बुवाले नानकजीलाई सम्झाउनु भयो। नानकजी जानुभयो किन्नलाई बुवाले भनेको अनुसार गाउँमा गएर किन्नुभयो। किनेर अर्को गाउँमा जाँदै हुनुहुन्थ्यो, जाँदाखेरि चामल लिएर किनेर जाँदै हुनुहुन्थ्यो। जङ्गलमा को बाटो थियो, पार हुँदै जाँदाखेरि 10-12 जना 25-20 जना महात्माहरू भोकै त्यो बाटो हिँड्दै रहेछन् देख्नुभयो। देखेपछि उहाँलाई त्यो अन्न नदिइकन अगाडि बढ्नै सक्नु भएन। अनि त्यसपछि सबै अन्न के गरिदिनु भयो, त्यहीँ लुटाइदिनु। ला महात्मा गएर खाओ, भोलि पर्सिलाई पनि छैन होला, लिएर जाऊ कुण्ठ बोक्रो भनेर के गर्थ्यो, बोकाएर पठाइदिनु। अनि घर भन्नुहुन्छ बुवालाई, बुवा मैले आज यति कमाएँ, यति धेरै कमाएँ कि तपाईँले पनि कमाउन सक्नुहुन्थेन। भन्दाखेरि बुवालाई लाग्यो मैले 2 रुपियाँको चामल 3 रुपियाँ बेच्थेँ, यसले 2 रुपियाँको चामल पक्कै पनि आज 10 रुपियाँमा बेच्यो, किन यसको चेहराबाट टप टप के अरे खुसी टप्किराखेको छ, झरिरहेको छ कि प्रसन्न भएको छ। यति धेरै कमाएँ मैले भनेको छ, के कमाइस् ल भन्दाखेरि तपाईँले नाश हुनेवाला चिज कमाउनुहुन्थ्यो, मैले त नाश नहुनेवाला चिज कमाएँ हो। तपाईँले त के कमाउनुहुन्थ्यो? नाश हुनेवाला चिज कमाउनुहुन्थ्यो, मैले यस्तो चिज कमाएको छु जो नचौराहारे, अब कसैले चोर्न सक्दैन त्यो चिजलाई हो, राजाले पनि ट्याक्स लगाउन सक्दैन त्यो चिजलाई, कसैले पनि लुट्न सक्दैन, त्यो मेरो आफ्नो भयो। त्यही भएको हुनाले मैले यो कमाएँ भन्दाखेरि बुवाले टाउको समात्नु, ओहो बर्बाद गरिस्, तँबाट व्यापार हुँदैन, यसो गर तँ दोकानमा बस अनि म चाहिँ जान्छु व्यापार गर्नलाई, त्यो गाउँबाट किनेर यहाँ ल्याएर बेच्छु म, तँबाट व्यापार हुने भएन भनेर दोकानमा राखिदिनु भयो। दोकानमा राख्दाखेरि ठिक छ, दोकानमा बस्नुभएको छ, आएको चिजलाई दोहोऱ्याइदिनु पऱ्यो नि। 1 2 3 4 किलो, कति 1 किलो भयो, 2 किलो भयो, जोख्न बस्नुभएको छ। अनि 13 आएपछि उहाँलाई 13 याद आयो कि यो त 13 हो। अनि त्यसपछि उसले जोख्दै गएको छ, उहाँले 14 भन्ने ठाउँमा 13 13, यो पनि 13, यो पनि 13 हो, यो पनि 13 हो, यो पनि 13 हो, यो पनि 13 हो, हे परमात्मा सबै 13 हो। अनि कति किलो भन्दा 13 किलो भयो, बेचिएको छ 50 किलो, 100 किलो जति बेचिएको छ, तर हिसाब कति भएको छ? 13 भन्दा भएकै छैन। त्यहाँ पनि घाटा लाग्यो, घाटा लागेपछि बुवाले निकालिदिए, भएन त बाटो, न व्यापार हुन्छ न त दोकानमा बस्न सक्छस्, त्यस्ता छोरो हुनुभन्दा नभएको राम्रो, जा भनेर पठाइदिनु भयो। त्यही बुवाको बाट निक्लेर गएर नानक देवले परमात्मालाई पाएर अहिले चाहिँ सिखहरूको धर्मगुरु ग्रन्थ साहिब लेखेर इत्यादि गरेर सिखका धर्मगुरु भन्नुभएको छ। हो, भन्न खोजेको एउटा के हुन्छ, सत्यम वद एउटाले सिकाउँछ, अर्काले के गर्छ, झुठो बोल हो, सत्यम वद धर्मम चर स्वाध्यायान मा प्रमद। यो पंक्ति बुझ्नुभयो नि। अरू ठाउँमा प्रमाद गरे पनि स्वाध्यायमा चाहिँ प्रमादी नगर। स्वाध्याय भनेको बुझ्नुहुन्छ हो, आफूले पनि पढ्नुपर्छ अनि सुन्नु पनि पर्दछ अनि मनन पनि गर्नुभयो भने बल्ल स्वाध्यायको अङ्ग पुरा भयो। यहाँ आएर बस्ने अनि यहाँको चर्चै नगर्ने अनि यी सस्य वाक्यहरू नगुनगुनाउने नसुन्ने हो भने पनि स्वाध्याय पुग्दैन। कथा मात्रै सुनेर, दृष्टान्त मात्रै सुनेर स्वाध्याय पुग्दैन। शास्त्रले भनेको चिज पनि सुन्ने हिम्मत र बुझ्ने हिम्मत र मनन गर्ने सामर्थ्य हुनु पर्दछ। एक आपसमा भेटियो भने के गर्नुपर्दछ? त्यसैको चिन्तन गर्नुपर्दछ क्या। तच्चिन्तनम तत्कथनम अन्योन्यम तत् प्रबोधनम एतत् एकपरत्वं च ब्रह्माभ्यासं विदुर्बुधा। विद्वानहरूले भन्दछन् तत्चिन्तनम, त्यही परब्रह्म परमात्माको पनि चिन्तन गर्नुपर्दछ। तत्कथनम, मुखबाट आवाज निक्लियो भने हे राम, हे कृष्ण, हे भगवान, यस्तै आवाज निक्लिनु पर्दछ। एक आपसमा सम्झाउनु भएको छ भने पनि के गर्नुपर्दछ? त्यही परब्रह्म परमात्माको विषयमा अन्य अन्यलाई प्रबोधन गर्नुभएको छ, बताउनु भएको छ भने, अनि एतत् एक परत्वम छ, मतलब चिन्तन गर्नुभएको छ त्यही, बोल्नु भएको छ त्यही, एक आपसमा सम्झाउनु भएको छ त्यही, एउटै काम गर्नु, एउटै परमात्माको मात्रै भजन गर्नुभएको छ भने बल्ल तपाईँले ब्रह्मको अभ्यास गर्नुभएको छ। ब्रह्मको अभ्यास गर्न के के गर्नुपर्दो रहेछ? चिन्तन पनि उसैको हुनुपर्छ, वाणी पनि उसैको हुनुपर्दछ। हो, वाणी उसको मतलब वेदका वाणीहरू हुनुपर्दछ। अनि एक आपसमा सम्झाउँदा पनि त्यो ब्रह्मलाई सम्झाएको हुनुपर्दछ, दुनियाँको विषयको चर्चा गर्नु हुँदैन। यस्तो गर्न सक्नुभयो भने बल्ल तपाईँलाई के गर्नुभयो? ब्रह्मको अभ्यास गर्नुभयो, स्वाध्यायको अङ्ग पुरा गर्नुभयो। हो, सबैले भनौँ है। तच्चिन्तनं तत्कथनम अन्योन्यं तत्प्रबोधनम। तच्चिन्तनम भनेको त्यसैको चिन्तन गर्नु पर्यो, तत्कथनम भनेको त्यसैको कथन गर्नु पर्यो। अन्यले अन्यलाई उपदेश दिँदा, सम्झाउँदा, गफ गर्दा, एक आपसमा चर्चा गर्दा पनि त्यही परब्रह्म परमात्माको चर्चा परिचर्चा भएको छ भने एतत् एक परत्वं च ब्रह्माभ्यासं विदुर्बुधा। यसलाई बल्ल जानेको व्यक्तिले स्वाध्याय भन्छ, नजानेको व्यक्तिले कसलाई स्वाध्याय भन्छ थाहा छैन। जानेको व्यक्तिले कसलाई स्वाध्याय भन्छ? चिन्तन। मैले एउटा सूत्र बनाएको थिएँ नि यसबाट, एक्लै भएको बेलामा भगवान्सँग, अनि धेरै ठाउँ धेरै मान्छे भएको बेलामा भगवान्सित गफ गर्नुलाई नै ब्रह्मको अभ्यास भन्दछन्। अनि मैले यही सूत्रबाट, यही श्लोकबाट एउटा सूत्र बनाएका थियौँ नि हामीले। एक्लै भएको बेलामा भगवान्सित कुरा गर्नुहोस् कि हे भगवान्, अहिले त म तर्नु पर्दछ, अहिले फुत्कियो भने म फुत्किन्छु, सुक्दछु, फेरि मानव तन पाइन्छ कि पाइँदैन भनेर एक्लै तपाईँ भगवान्सित के गर्नुभएको छ? संवाद गर्नुभएको छ, बोलाइराख्नु भएको छ, पुकारिराख्नु भएको छ, भनिराख्नु भएको छ। जस्तो छु, लाटो छु, लङ्गडो छु, भन्न नजान्ने छु, कामी छु, क्रोधी छु, तर तपाईँको नै हुँ म भनेर तपाईँले रात दिन के गर्न सक्नुभएको छ? परमात्मालाई एक्लै गुनगुनाउनु भएको छ, गफ गरिराख्नु भएको छ उसित। अनि साथीहरू भएको बेलामा के गर्नुभएको छ नि? उसैको गफ गर्नुभएको छ भने त्यसैलाई हामीले ब्रह्माभ्यास भन्दछौँ, ब्रह्मको अभ्यास भन्दछौँ भनेर हामीले एउटा सूत्र बनाएका थियौँ, यही श्लोकबाट बनाएका हो। त्यही भएर स्वाध्यायानमा प्रमद आचार्याय प्रियम धनम आहृत्य प्रजातन्तुमा व्यवत्सेत्सी। कति मिठो उपदेश छ हो। पढ्यौ तिमीले, त्यो पढेको विद्या आफ्नो बनाउनको लागि, आफूले उपयोग गर्नको लागि थोरै दक्षिणा ल्याएर आचार्यलाई दियौ भने त्यो सारा पढेको 12 वर्षसम्म पढेको विद्या अब तिम्रो हुन्छ। तिम्रो भएपछि तिमीले त्यसको उपयोग गर्न सक्दछौ, त्यसबाट कमाउन पनि सक्दछौ, त्यसबाट ब्रह्मलाई जान्न पनि सक्दछौ। त्यही भएर आचार्याय प्रियम धनम आहृत्य प्रजातन्तुमा व्यवत्सेत्सी। बुवा आमाले कति मिहिनेत गरेर एउटा प्रजाको धागो बनाइदिनु भएको छ, त्यसलाई छेदन गर्नेवाला नबन। घर जाऊ तिमी, विवाह गर। हो, विवाह गरेर त्यो प्रजाको तन्तुलाई के गर? रक्षा गर। सत्यान्न प्रमदितव्यम, कहिले पनि सत्यबाट डिग्नु हुँदैन। ठुलो क्षति हुन्छ सत्यबाट डिग्नु भयो। सानो फाइदाको लागि तपाईँले के गर्नुभएको छ? ठुलो क्षति बेहोर्नु भएको छ। यदि झुठो बोल्नु भएको छ, कसैलाई ठग्नु भएको छ। तुलसीदासले के भन्नुभएको थियो? वेश्या जस्तो गर्नुभएको छ। परमन हरण र परधन हरण त काम कसको हो? हो, त्यही काम गरेर बसेका छौँ भने हामी पनि के भयौँ? त्यस्तै त भयौँ नि, भएनौँ र? त्यसलाई के चतुर बाठो भन्ने र? बाठो त त्यसलाई भन्दछन् जसले असत्य संसारमा रहेर पनि सत्य परमात्मालाई जानेर गयो भने त्यो जब नाश हुने, त्यो जब काम न काजको तपाईँलाई साथ नदिने। सिकन्दरले देखाएका थिए नि, धनले कसैले साथ दिएको थियो?
कसैलाई साथ दिएको थिएन। त्यो कामै नदिने धनलाई कमाएर यदि तपाईँ जानुभयो भने तपाईँले त नराम्रो गर्नुभयो। असत्य वर्तमनि स्थित्व, यो असत्य संसारमा बसेर सत्य परमात्मालाई जानेर जानु भनेको चतुराई हो, बाठोपन हो। असत्यबाट असत्य कमाउनु के बाठो हो र? घिउबाट तपाईँले अमिलो साट्नु भयो भने, चुक साट्नु भने केही बाठोपन भएन कि हो। दुधबाट तपाईँले अमिलो साटेर ल्याउनु भने बल्ल बाठाई भनिन्छ हो। दहीबाट अमिलो साटेर ल्याउनु भने बल्ल बाठो हुनुभयो। त्यस्तै प्रकारले असत्य संसारबाट सत्य परमात्मालाई ल्याउनु भयो, समात्नुभयो, पाउनुभयो भने बल्ल तपाईँ बाठो हुनुभयो हो। असत्यबाट असत्य नै कमाउनु भने के बाठो हुनुभयो र? एक माना घिउको बदला एकै माना घिउ कमाएर ल्याउनु भने केही बाठो हुनुभयो? केही बाठो हुनु भएन। त्यही भएर हो सत्यान्न प्रमदितव्यम, सानो क्षतिको लागि ठुलो हानि बेहोर्नु हुँदैन। यसरी बुझौँ न, दृष्टान्तबाट बुझ्न सजिलो हुन्छ। एउटा पण्डितजी थिए, उनले छोरीको विवाह गर्नको लागि धन इकट्ठा गरेर राखेका थिए। छोरीको विवाह बढ्दै गएकी छ छोरी, यसको विवाह गर्नुपर्दछ। अब घरमा राखौँ भने चोरी पनि हुन सक्दछ, केटाकेटीले यताउता नि गरिदिन्छ, पहिला चाबी ताला हुन्थेनन्। नभएपछि उनले एउटा सेठलाई भने, भाइ मेरो अलिकति पैसा जम्मा भएको छ, विवाह गर्दा छोरीको विवाह गर्दा चाहिन्छ, तैँले यो पैसा राख्दैन भनेर चाहिँ उनले दिए। हो, उसले भन्छ ठिक छ, हाम्रो घर ठुला ठुला व्यवस्था छन् राख्ने, दराजहरू छन्, मुदुस भन्थ्यो त्यो बेलामा, मुदुसहरू छन्, त्यसमा म राखिदिउँला, केही गाह्रो भयो भनेर चाहिँ उसले भन्यो। पण्डितजीले राख्न दिनुभयो। दिएपछि धेरै वर्ष बित्दै गयो, 5-6 वर्ष बित्यो। बितेपछि सबैले पण्डितजीलाई भन्यो, पण्डितजी त्यो सेठ आजभोलि घाटामा छ, दिवाला भन्छन् हिन्दीमा, त्यो घाटामा चलिरहेको छ, त्यही भएको उनीहरूले पैसा मागिहाल्नुहोस् त्यसको, त्यसमा तपाईँको छ अरे पैसा अलिकति राख्न दिनुभएको छ, त्यो पैसा मागिहाल्नुहोस्, नत्र भने के हुन्छ, डुब्छ भनेर पण्डितजीलाई सबै गाउँलेले सम्झाए। सम्झाए, पण्डितजी गए माग्नलाई। सेठ बसिरहेका थिए, उनले सोचे कोही श्राद्धको दिन त होइन आज, ग्रह शान्तिहरू पनि आयोजना गरेका छैनौँ, पण्डितजी लुखुर लुखुर गरेर आएका छैनन्, पक्कै के को लागि आएका हुन्, पैसा माग्नलाई आएका हुन्। उनले तुरुन्त बुढीलाई भने, ए बुढी आज पण्डितजी आउनुभएको छ, बदामको हलुवा बनाएस्, पनिरको सब्जी बनाएस्, चकाचक भन्न थाल्यो कि उनले। भनेपछि पण्डितजीलाई लाग्यो यसको यदि घाटामा चलेको भए यसले यति चकाचक त भोजन बनाउँदैन थियो। पण्डितजी आउनुभएको छ, मिठो मिठो खुवाउनु पर्दछ, हो, दक्षिणा पनि कम नगरेस्, लिफाफामा दक्षिणा पनि के गरेस् तैँले, धेरै नै हालेस् भनेर चकाचक आदेश दिए पण्डितजीले सुन्ने गरेर। अनि भोजन पनि गराए पण्डितजीलाई। पण्डितजी नखाइकन जानुहुन्न, तपाईँ कति दिनमा आउनुभएको, पहिला श्राद्ध गर्न आउनुभएको थियो, त्यसपछि 4-5 महिना भयो नआएको, म जानै दिन्न भनेर चाहिँ पण्डितजीलाई मिठो पनि खुवाए अनि दक्षिणा पनि राम्रो दिए। दिएपछि पण्डितजीले के सोचे भने यति चकाचक छ यसको घरमा भने यो दिवाला मतलब घाटामा त हुन सक्दैन भनेर पण्डितजी के गरे, निक्लिएर गए। नमागिकन निक्लिएर गए कि हो। कति खर्च गरे होला त्यो जमानाको भाषा भन्ने हो भने 10 रुपियाँ 20 रुपियाँ खर्च गरे होला। कतिको लागि? 1000 रुपियाँको लागि। पण्डितजीको 1000 रुपियाँ डुब्यो कतिको चक्करमा? 20 रुपियाँको अथवा 10 रुपियाँको दक्षिणाको चक्करमा। आजभोलिको भाषा भनौँ न, लाखौँ रुपियाँ डुब्यो कतिको चक्करमा? 1000 रुपियाँको। ल 2000 खर्च भयो होला हलुवा बनाउँदा, खिर बनाउँदा 1000 रुपियाँ दक्षिणै दिएका भए कति खर्च भयो? 2000। कति डुब्यो? लाखौँ रुपियाँ डुब्यो। हो, त्यस्तै प्रकारले सानो घाटा झुटो बोल्नुभयो भने के भयो, धेरै ठुलो घाटा भयो तपाईँलाई, सानो मात्रै फाइदा भयो। अहिले 2 रुपियाँ त कमाउनु भयो तपाईँले, तर यो 2 रुपियाँ चित्रगुप्तले हिसाब गरेर राखेको छ कि छैन? उहाँ गएर भोग्नुपर्छ कि पर्दैन? पर्छ। घाटा लाग्यो कि लागेन? ठुलो घाटा लाग्यो छन्, सजाय भोग्नु पर्यो, पाप गरेको पाप भोग्नु पर्यो, 2 रुपियाँ पनि दिनु पर्यो। हेर्नुहोस् कति घाटा लाग्यो। त्यो 2 रुपियाँ पनि फर्काउनु पर्छ तपाईँले, अनि सजाय पनि भोग्नु पर्दछ। सत्य बोलेर फाइदा छ कि झुटो बोलेर फाइदा छ? ठगेर फाइदा छ कि नठगेर फाइदा छ? यो चिन्तन गर्न सक्नुपर्दछ। यसलाई भन्दछन् सत्यान्न प्रमदितव्यम। पण्डित झैँ 20 रुपियाँको लागि 1000 रुपियाँ डुबाएर हिँड्नु भएको छ, यदि तपाईँले झुठो बोल्नु भएको छ, कसैसित लुट्नु भएको छ, ठग्नु भएको छ भने, किनकि पग पगको हिसाब राखेको छ उसले, कि छैन र? हो, एक रत्ती पर पनि यता र उता हुन दिँदैन उसले। त्यस्तो प्रामाणिक व्यक्ति हिसाब गर्नलाई बसेको छ, कसलाई ठग्नु भएको छ तपाईँले? चारैतिर परमात्मा छ, परमात्माले देखेको छ भने चिन्तन गर्नुहोस् त, यो ठग प्रवृत्ति आउँदै आउँदैन। भोलि दिनुपर्दछ, तिर्नुपर्दछ, जसरी मैले आज ठगेको छु यस्तै प्रकारले मलाई ठग्दछ भन्ने भावना आयो भने तपाईँले के गर्नु हुँदैन, सत्यबाट प्रमाद गर्नु हुँदैन। यो भावना हृदयमा आउनु पर्यो, जाग्नु पर्यो। यी जागाउनको लागि हामी रात दिन मिहिनेत गरिरहेका छौँ, वेदान्तका यी उपनिषदका वाक्यहरू गुनगुनाइरहेका छौँ। धर्मान्न प्रमदितव्यम, धर्मबाट के गर्नु हुँदैन, प्रमाद गर्नु हुँदैन। हिजो पनि चिन्तन गरेका थियौँ, किन सबभन्दा साथ दिने भनेको को रहेछ? मरेर जाँदाखेरि अन्तिम अवस्थामा तपाईँलाई बाटो देखाउँदै हिँड्ने भनेको को रहेछ ल भन्नुहोस् त? धर्म हो। चलम चित्तम चलम वित्तम चलम जीवन मन्दिरम चला चले हि संसारे धर्म हि कोही निश्चल। चित्त पनि के छ? चञ्चल छ। वित्त पनि के छ? चञ्चल छ। यो जीवन मन्दिर भन्दा शरीर पनि के छ? चञ्चल छ। तर यी संसारमा कोही चल छ, कोही अचल छ। कसैले काम दिनेवाला चिज छन्, कोही काम नदिनेवाला चिज छन्। त्यसमा चाहिँ धर्म तपाईँलाई काम दिनेवाला चिज हो। हो, मरेपछि तपाईँलाई अगाडि अगाडि धर्म हिँड्छ, पछाडि पछाडि तपाईँलाई यता हिँड यता हिँड यता हिँड भन्दा हात समातेर लिएर जान्छ कि। यही यही तम आहुतय सुवर्चस सूर्यस्य रश्मिभिर यजमानं वहन्ति। आऊ आऊ सुवर्चस, मिठो मिठो बोलेर तपाईँको लागि यो लोक बनेको भनेर यो सूर्यको किरणबाट, किरणको बाटो तपाईँको हात समातेर लिएर जान्छ। कसले? यहाँ स्वाहा स्वधा गर्नुभएको छ। यही यही आहुतय तम सुवर्चस सूर्यस्य रश्मिभिर यजमानम, मतलब यजमानलाई वहन्ती, मतलब बोकेर लिएर जान्छ धर्मले। हो, धनले पनि बोक्दैन, स्त्री परिवारले पनि बोक्दैनन्। स्त्री परिवारको लागि धर्म तपाईँले क्षय गर्नुभएको छ भने त ठुलो घाटा बेहोर्नु भएको छ। नारदजीलाई सबैले भने, हे नारदजी यो बाटो नजानुहोस्, हो, यो बाटोमा अगाडि एउटा डाकु बसेको छ, त्यसले के गर्दछ? तपाईँलाई लुट्दछ। भन्दाखेरि नारदजीले भन्नु, यही बाटो जानु पर्यो। त्यसो भने अगाडि डाकु बसेको छ, मलाई लुट्दछ भने यही बाटो जानु पर्यो भनेर त्यही बाटो जानुभयो। जाँदाखेरि एउटा डाकु भेट्टायो। भेट्टाएपछि उसले नारदजीले भन्नुभयो, भाइ तैँले चोरेको छ, लुटेको छ, ठगेको छ, कसको लागि ठगेको छ? तँलाई खान त कन्दमूल छँदैछन्, पहाडबाट गुफाहरू छँदैछन्, नदीबाट झरना छँदैछ। यति चिज हुँदा हुँदै तैँले कसको लागि यत्रो नराम्रो काम गरेको छ भन्दाखेरि मेरा परिवार छन्, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, छोराछोरी छन्, पत्नी छन्, उनलाई कसरी पाल्ने भन्दाखेरि ठिक छ, तैँले यति मिहिनेत गरेर कमाएको त छस्, हो, कमाएको त छस्, यदि तिनले यसबाट भएको अधर्मको पनि भागी बन्छन् कि बन्दैन सोधेर आइज भन्दाखेरि चोरले भन्दछ, म उता जाने अनि तपाईँ यहाँबाट भाग्ने गर्नुहुन्छ, म जान्न भन्दा मलाई बाँधेर राख्न त भनेर नारदजी के गर्नुभयो, रुखको नजिकै गएर हात यसो गरेर बसिदिनु भयो। उसले बाँध्यो, बाँधेर गएर घरमा गएर सोध्दछ, बालाई सोध्दछ, बा मैले यसरी ल्याएको छु, हजुरलाई खुवाएको छु कि हजुरले साथ दिनु त यो अधर्मको बटवारा हुँदा हजुरले साथ दिनुहुन्छ भन्दाखेरि न, मैले जहिलेसम्म होस थियो, मेरो शरीरमा तागत थियो, मैले मिहिनेतको धन कमाएर खुवाएको थिएँ, अब तैँले कमाएर खुवाउनु पर्ने हो, म अधर्मको साथ त दिन्न, अधर्म बटवारा हुन थाल्यो भने त्यसको हिस्सा त म लिन्न, अनि धनको चाहिँ लिने अधर्मको चाहिँ नलिने भन्दाखेरि मैले जान्दिनँ। पत्नीलाई गएर आमालाई गएर सोधेँ, आमाले पनि त्यसै भन्नुभयो। पत्नीलाई गएर सोध्यो, तपाईँले पत्नी हो म, घरमा जो काम दिनुभएको छ त्यो काम गरेको छु मैले, तपाईँले कमाएर ल्याउनु पर्ने दायित्व तपाईँले कमाएर ल्याउनुपर्छ भनेर पत्नीले भनिन्। छोरा सबैले भनेपछि ऊ दुकुर्दै दुकुर्दै आएर गाँठो खोलिदियो। खोलिदिएपछि राम के अरे नारदजीले उपदेश दिनुभयो। राम भन्न त जानेन, पापी थियो, मराको उपदेश दिनुभयो। उल्टा नाम जपत जगत जान वाल्मीकि भए ब्रह्म सम्मान हो। तिनी नै वाल्मीकि भएका होइनन् र? त्यही भएको हुनाले यदि तपाईँले धर्मलाई छोडेर परिवारको साथ दिनुभएको छ भने तपाईँ एक्लो घाटामा हुनुहुन्छ हो। त्यही भएर परिवारलाई पनि छोडिदिनुहोस् धर्मको रक्षाको लागि। धर्मो रक्षति रक्षित भनेको बुझ्नुभएको छ? तपाईँले रक्षा गरेको धर्मले तपाईँको रक्षा गर्छ। अझै बुझौँ न, यसरी बुझ्दाखेरि तपाईँलाई राम्रो हुन्छ। सीताजी एक्लै भएको बेलामा रावण माग्न आयो छद्मवेश धारण गरेर, रामायणमा के सुन्नुभएको छ तपाईँ। गर्दाखेरि सीताजीले चिन्तन गर्नुभयो, बाँधिएको भिक्षा म लिन्न भनेको छ यो महात्माले। बाँधिएको भिक्षा भनेको त्यो तगारो नकाटिकन, त्यो लेखा नकाटिकन यता आयो भने नआइकन दिएको भिक्षा लिन्न भन्छ हो। घरमा आएको छ कुनै सन्त भने त्यसलाई नदिकन पठाउनु के हो, यो मेरो धर्म होइन, गृहस्थको धर्म होइन। लक्ष्मणले भन्नुभएको छ, आमा यो निशाचरको नगरी हो, यो घेराबाट बाहिर ननिक्लिनु होला भनेर लक्ष्मणले के गरेका छन् भनेर गएका छन्। सीताले चिन्तन गर्नुभयो, के गर्नु पर्यो अब, मैले धर्मको रक्षा गरौँ कि आफ्नो रक्षा गरौँ भन्दाखेरि सीताजीले निर्णय गर्नुभयो, मैले धर्मको रक्षा गर्नुपर्दछ, धर्मले मेरो रक्षा गर्दछ। त्यसपछि बाहिर निक्लिनु भयो, दिन थाल्नुभयो, रावणले हरण गरेर लग्यो। कहानी हजुरलाई मलाई भन्दा धेरै कण्ठ छ हो। गएपछि सीताजीलाई सोध्ने सबैले, हे माता हजुरले धर्मको रक्षा गर्नुभयो, अब हजुरलाई कसले रक्षा गर्छ भन्दाखेरि मैले जुन धर्मको रक्षा गरेको थिएँ त्यही धर्मले मलाई रक्षा गर्छ। त्यही भएर सीताले एउटा झारको तान्द्रो तानेर रावण राखेर योभन्दा पारी गरेर देखा भनेर चाहिँ अशोक वाटिका ललकारेकी छन् उनले। धेरै होइन क्या, खुब ठुलो गफ गर्छ, त्रिलोकलाई मैले हल्लाएको छु, कपाएको छु, देवी देवता मेरो नाम सुनेपछि थरथर काँप्छ भनेको छ, ठिक छ, यति एउटा तान्द्रो तैँले पार गरेर देखा भनेर चाहिँ उहाँले के गरिदिनु, एउटा तान्द्रो राखिदिनु भएको, त्यही तान्द्रो पनि पार गर्न सके। कसको बल हो त्यो? मैले रक्षा गरेको धर्मले मेरो रक्षा पक्कै गर्दछ। यो भावना भयो भने अनि बल्ल तपाईँको उद्धार। धर्मलाई छोडेर परिवारको रक्षा गर्नुभयो भन्नुभएको त घाटाको सम्झौता हो, परिवारलाई छोडेर धर्मको रक्षा गर्नु फाइदाको सम्झौता हो। त्यही भएर हिजो मैले सुनाएको थिएँ नि, मीराबाईलाई तुलसीदासले के भनेर चिठी लेख्नुभयो हो, साके राम वैरे, जसको यदि रामको विरोध गर्दछन् भने तजिए, त्यसलाई तुरुन्त छोडिदेऊ तिमीले। यद्यपि परम स्नेही, अत्यन्त प्यारा आमा किन नहुन्, बा किन नहुन्, यदि तिनले धर्मको विरोध गर्दछन् भने तिनलाई के गरिदिनुपर्छ, छोड्नलाई रत्तिभर पनि सन्देह देरी गर्नु हुँदैन। त्यही भएर धर्म परिवारभन्दा ठुलो हो, तपाईँको अन्तिमको साथी हो। अनि त्यस्तालाई छोडेर अन्तिममा साथ नदिने परिवारको रक्षा गर्नु मूर्खता हो कि? पत्नीको लागि तपाईँले धर्मलाई छोड्नु भएको छ भने पत्नीले कहाँसम्म साथ दिन्छन्? ढोकासम्म त साथ दिन्छन्। छोराहरूको लागि गर्नुभएको छ भने घाटसम्म त साथ देलान्, त्यसपछि साथ दिने भनेको को हो? धर्मानुगो गच्छति जीव एक, धर्मले नै साथ दिन्छ। त्यही भएर धर्म र परिवार दुईटा आपसमा लड्यो भने कसको साथ दिने रहेछ? यति हामीले बुझ्यौँ आज। आज के बुझ्यौँ ल भनौँ त। एकतर्फ धर्म छ, एकतर्फ परिवार छ। महात्मा गान्धी बिरामी भए, बिरामी भएपछि डाक्टरले भन्यो यो मांस खानुपर्दछ, तिमी ठिक हुन्छौ। परिवारले रुन थाले महात्मा गान्धीले खान्न भनेपछि। कसैको हिंसा गरेर म जिउन चाहदिनँ भन्छ, मैले खान्न। एकतर्फ परिवार छ, एकतर्फ के छ? धर्म छ। के गर्नुभयो महात्मा गान्धीले? चाहिएन परिवार। अनि डाक्टरलाई बोलाएर भन्नुहुन्छ, मासु खाएर तेरो बाउ के अरे जिन्दा रहने भए तैँले आफ्नो बाउलाई किन जिन्दा राखिनस्? यदि मासु त्यही खाएर यदि जिन्दो रहन्थ्यो कोही भने तैँले आफ्नो बाउलाई किन मर्न दिस्? उनलाई पनि त जिलाएर राखेका हुन्थ्यो, के सिकाएछ यहाँ आएर भनेर थर्काएर के गरिदिनु भयो, पठाइदिनु भयो। खानु भएन। अन्तिममा त्यही रोगले पीडित भएर मर्नुभयो, तर पनि उहाँले धर्मलाई साथ, परिवारलाई छोड्नुभयो तर धर्मलाई साथ छोड्नुभयो।
यस्तो हुन सक्नुभयो भने बल्ल यसलाई भन्दछन् धर्मान्न प्रमदितव्यम। धर्मलाई क्षति गर्न भनेको त आफ्नो क्षति हो। धर्मलाई नअपनाउनु भनेको त अन्तिममा साथ दिने साथीलाई धोका दिनु हो कि। अन्तिममा साथ दिने साथी भनेको धर्म हो। यी देखावटी साथी हुन्, छोरा नाति भनेका त घाटसम्मका साथी हुन्, त्यहाँभन्दा अगाडिका साथी कोही पनि होइनन्। त्यस्ताका साथ दिनुभएको छ भने धर्म घाटको सम्झौता भएको छ। त्यही भएर गुरुदेवले शिष्यलाई भन्नुहुन्छ, कान्छा घर जाँदैछस्, कहिले झगडा होला घरसित, एकतर्फ घर होला एकतर्फ धर्म होला, त्यो बेला के गरेस्? परिवारलाई छोड्नु पऱ्यो छोडेस्, तर धर्मलाई नछोडेस्। यस प्रकारले गुरुले के गर्दछ? शिष्यलाई शिक्षा दिन्छ। हो, हामीले धेरै सुन्यौँ सत्यान्न प्रमदितव्यम, अनि त्यसपछि धर्मान्न प्रमदितव्यम। यति एउटा सूत्र याद गर्नुहोस्, धर्मो रक्षति रक्षित, मैले रक्षा गरेको धर्मले मेरो रक्षा गर्दछ। हो, के रहेछ वाक्य भनौँ त? धर्मो रक्षति रक्षित, मैले रक्षा गरेको रक्षित धर्म, मैले रक्षा गरेको धर्मले मेरो रक्षा पक्कै गर्नेछ। यो भावना आयो भने धर्मबाट तपाईँ डिग्नु हुँदैन। हो, यो मन्त्र हृदयमा ल्याउनुहोस्, यो मन्त्रलाई हृदयमा गुनगुनाउनुहोस्। मैले रक्षा गरेँ, संस्कृतमै भन्नुपर्छ भन्ने छैन, नेपालीमा बुझे पनि हुन्छ। मैले रक्षा गरेको धर्मले मेरो रक्षा गर्दछ। हो, यति भावना हृदयमा आयो भने अब आयो कुशलान्न प्रमदितव्यम। कुशल भनेको हिजो हामीले चिन्तन गरेका थियौँ, के भन्नुभएको थियो भगवान्ले? कुशलताबाट पनि प्रमादी हुनु हुँदैन। आत्मरक्षणार्थात् कर्मणो न प्रमदितव्यम। आफ्नो रक्षा, एउटा संस्कृतमा श्लोक आउँछ, धन फ्यालेर नि पत्नीलाई बचाउनुहोस्, हो, पत्नीलाई फ्यालेर पनि आफ्नो बचाव गर्नुहोस्, किनकि तपाईँ बच्नुभयो भने ब्रह्मलाई बुझ्न सक्नुहुन्छ, बुझ्नुभयो भने फेरि तर्न सक्नुहुन्छ। सबभन्दा शरीर माध्यम खलो धर्म साधन। एउटा टीकाकारले त्यहाँ लेख्नु भएको छ, शरीर रक्षणार्थात् चिकित्सादि रूपा इत्यर्थ। कुशल शब्दको अर्थ गर्नुभएको छ, शरीरको रक्षा गर्नको लागि दबाई खानु पर्दछ। के गर्नुपर्दछ? होइन म त मुमुक्षु हो, म त शरीर जेसुकै होस् भनेर शरीरलाई हेप्नु भयो भने पनि परमात्मा पाउन सकिँदैन। खुब चिन्तन गर्नु छ, खुब पाउनु छ, त्यसको लागि खुब अगाडि बढ्नु छ। अब बिचमै शरीर शान्त भइदियो भने नि काम बन्छ? बन्दैन। त्यही भएर हामीले चिन्तन गरेका थियौँ, क्षुद्व्याधिश्च चिकित्स्यताम अनुदिदम भिक्षौषधम भुज्यताम स्वाद्वन्नम नतु याच्यताम विधिवशात प्राप्तेन सन्तुष्यताम। चिन्तन गरेका थियौँ हामीले। क्षुत र व्याधिको के गर्नुपर्दछ? चिकित्सा गर्नुपर्दछ। हो, चिकित्स्यताम अनुदिनम भिक्षौषधम भुज्यताम, भिक्षा मागेको अन्न खानुपर्दछ। अनि स्वाद्वन्नम नतु याच्यताम, हो, मिठो अन्न दिनुपर्दछ भनेर माग नराख्नुहोस्। नतु याच्यताम विधिवशात प्राप्तेन सन्तुष्यताम, जस्तो तपाईँको मिलेको छ, भाग्यवश जस्तो मिलेको छ त्यसैमा तपाईँ आनन्दित रहन सक्नुभयो भने बल्ल मुमुक्षुको लक्षण आयो। के गर्नुपर्दो रहेछ? शरीरलाई रक्षा गर्नको लागि वैद्यको पास जानु पर्दछ, वैद्यले बताएका दबाईको भक्षण गर्नुपर्दछ। म त मुमुक्षु हुँ, शरीर त नाशवान हो भनेर धेरै व्रत गर्नु पनि नगर्नुहोस् कि। हामीले होइन साना व्रत गर्ने, साना व्रत गर्ने त साना साना मान्छेले हो। हामी मुमुक्षु भनेका त ठुला मान्छे हौँ। हिजो चिन्तन, अस्ति अस्ति चिन्तन गरेका थियौँ नि, म जति तागतिलो त कोही छैन, यस्तो हिम्मत भएका व्यक्तिहरू हौँ हामी भनेका। हामीले साना साना व्रत गर्ने होइन, हामीले त ठुला खाले व्रत गर्नुपर्दछ। ठुला व्रत भनेका कस्ता हुन्? परदार, परद्रव्य, परद्रोह विवर्जनम रागद्वेष परित्याग व्रतानाम उत्तमम व्रतम। नखानु व्रत होइन कि परदार, अर्काको स्त्रीमा, अर्काको पुरुषमा, अरू पुरुषमा, परपुरुषमा, परस्त्रीमा लालायत नहुनुहोस्। परद्रव्य, अर्काको धन मेरो भइदिए हुन्थ्यो भनेर कामना नगर्नुहोस्। परद्रोह, अर्काको द्रोह नगर्नुहोस्।
भी नगर्नु, रिस राख्नु, अरूसित रिस राग नराख्नुहोस्, राग द्वेष यस प्रकारले परित्याग गर्नुभयो भने त्यसलाई भन्दछन् व्रतानाम उत्तमम व्रतम। सबभन्दा ठुलो व्रत भनेको यो हो। नखानु, सोमबारको व्रत बस्नु, एकादशीको व्रत बस्नु भनेको त साना साना व्रत हुन्, उत्तम व्रत होइन त्यो, ती त कमजोर व्रत हुन्। हामीले अब कमजोर व्रत गर्ने होइन, हामीले कस्तो व्रत गर्नुपर्दछ अब? उत्तम मतलब श्रेष्ठ खाले व्रत गर्नुपर्दछ। त्यो श्रेष्ठ व्रत कस्तो रहेछ? सबैले भनौँ है, परदार परद्रव्य परद्रोह विवर्जनम रागद्वेष परित्याग व्रतानाम उत्तमम व्रतम। सबभन्दा ठुलो व्रत भनेको के रहेछ ल भन्नुहोस् त? नखानु व्रत रहन्छ है। त्यस्तो व्यक्तिलाई ल दुनियाँमा सबभन्दा पवित्र गर्नेवाला गङ्गा, ती गङ्गाले भगीरथलाई भनिन् तिमीले तपस्या त खुबै गर्यौ, म धराधाममा जान्न। पहिला स्वर्गमा बग्थिन् नि गङ्गा, भगीरथले आफ्ना कुल परम्परा तार्नलाई यहाँ ल्याएका हुन् कि, कहानी त हजुरहरूलाई थाहा होला नि हो। खुब तपस्या गरे, तपस्या गरेपछि भगीरथले गङ्गाले त मान्नुभयो, मानेपछि अनि म वहाँबाट खसेँ भने त यो पृथ्वी पातलमा जान्छ, धान्नेवाला व्यक्ति चाहियो कोही। माथिबाट खस्दाखेरि जस्तै एउटा काठ छ, माथिबाट धेरै ठुलो चिज खसालिदिनु भने के हुन्छ, डुब्छ कि डुब्दैन? त्यस्तै माथिबाट गङ्गाजी खस्दाखेरि के भयो, सिधै पृथ्वीमा खसिदिने भने त पृथ्वी के हुन्छ, डुब्दछ। त्यही भएर कोही धान्ने मान्छे चाहियो, मलाई अडाउने मान्छे चाहियो भन्दाखेरि भगीरथले कसलाई खोज्ने होला भन्दा राजस्थानमा घुम्दै हुनुहुन्थ्यो, ती आमाहरूले यस्तो राखेका हुन्छ नि कपडाको बनाएर, कपालको होइन कपडाको बनाएर राख्छन्, त्यसमाथि ठुला ठुला घैँटा बोकेर हिँड्छन् कि बिँडो कि बिँडो बिँडा, ल बिँडा भएको व्यक्तिले धेरै पानी बोक्न सक्दो रहेछ, यो उनलाई ज्ञान भयो। कहाँ हिँड्दाखेरि? राजस्थानको बाटो हिँड्दाखेरि। राजस्थानमा पानी छैन, टाढा टाढाबाट पानी बोकेर ल्याउनु पर्दछ। ती आमाहरूले यति ठुला ठुला, म यता मथुरातिर गएको थिएँ, एउटा सानी बच्चीले पानी लिएर आउँथ्यो, हामी चारजनाले उठाएर तल राख्थ्यौँ। त्यति ठुलो भारी, हामीले नाम्लो लगाएर बोक्छौँ, उनीहरूलाई नाम्लो चाहिँदैन, टाउकामा केही पनि बोक्न तयार हुन्छौँ। उसले ल्याएको पानी हामी तिन चारजना भएर तल झार्थ्यौँ कि, त्यति धेरै बोकेर हिँड्न सक्दछन्। भनेपछि उनलाई थाहा भयो बिना भएको मान्छेले यो के भन्छन्, त्यो राखेको व्यक्तिले धेरै पानी बोक्न सक्दछ भन्ने ज्ञान भएपछि अनि बिना भएको मान्छे जटाजुट देखे नि उनले, अनि शिवजीको तपस्या गर्न थाले, हे भगवान् तपाईँले पानी बोकिदिनु पर्यो। फेरि शिवजीले के दिनुभयो, 12 वर्षसम्म त्यहीँ घुमाघुमाइ गरिदिनु भयो जटामा। मेरो काम त बनेन, उनी तल बसेर कुरेका छन् कुरेका छन्, कतिखेर आउला भनेर जटामै के गरेकी छन्, गङ्गा घुमेकी छन् घुमेकी छन्। फेरि तपस्या गर्न थाले उनले। 12 वर्षसम्म तपस्या गर्दाखेरि भगवान्ले भन्नुभयो किन गर्यौ भन्दा गङ्गाजी तपाईँले धारण गर्नलाई आफूमा घुमाउनलाई होइन, भगवान् छोड्नलाई हो, र छोडिदिनुहोस् हजुरले भनेपछि ले छोड्नलाई हो भनेपछि अनि गङ्गा त्यहाँबाट निक्ले। निक्लिएपछि भगीरथलाई सोधिन्, मलाई त चिने छैन, कुनै गल्ली गाउँ कहीँ थाहा छैन मलाई, म कहाँबाट जाने, कुन बाटो जाने, कता जाने हो, बाटो देखाऊ मलाई भन्दाखेरि भगीरथले भने म अगाडि रथ लिएर हिँड्छु, रथको जो खाल्टो हुन्छ नि पाङ्राको, त्यो पाङ्रो पाङ्रो तिमी आऊ भनेर उनी भगीरथ अगाडि हिँड्ने। त्यही भएर भन्छन् भगीरथ रथ खातावच्छिन्न जल प्रवाह भन्छौँ हामीले। भगीरथको रथ, त्यसको खाल्टो, त्यसको भित्र रहेको जो पानी, त्यसलाई के भन्दछौँ, गङ्गा भन्दछन्। यति लामो कहानी सुन्नुभएको छ तपाईँहरूले, हो, नसुनेको कहानी होइन यो। ती गङ्गा किन आएकी उनलाई भन्नुहोस् त, उहाँबाट पवित्र गर्नलाई आएकी होइन र? उनले भनिन् म जान्न भनेकी थिइन् भगीरथलाई। किन भन्दा भगीरथले सोद्धाखेरि भनेकी थिइन् उहाँ पापी, अधर्मी, व्यभिचारी, कुलाचारी व्यक्ति आएर ममा पखालिन्छन्, म गन्दा हुन्छु, अपवित्र हुन्छु, अनि म अपवित्र हुन किन जाने त्यहाँ, म जान्न भनेर गङ्गाले के गरिन्, भगीरथलाई मना गरिदिन्, जान्न भनेर। भन्दाखेरि भगीरथले भने ठिक छ, पापी आउँछन् तिम्रो पासमा, त्यही गर्नै जाने हो तिमी, पापीको पाप धुनै जाने हो, अधर्मी, कुलाचारी हो, अत्याचारी व्यक्तिहरू आउँछन् नुहाउँछन्, पाप छोडेर जान्छन्, तर म वचन दिन्छु तिमीलाई, यस्तो खाले व्रत गरेको व्यक्ति कोही आएर नुहायो भने तिमी पवित्र हुन्छौ। कस्तो खाले व्रत गरेको? एकादशी व्रत गरेको होइन कि हो? कस्तो खाले व्रत गरेको? यस्तो खाले हो। ल भनौँ है सबै। परद्दार परद्रव्य परद्रोह पराङ्मुख गङ्गाप्याह कदागत्य माम अयम पावयिष्यति। सारा संसारलाई पावन गर्नेवाला पवित्रतम गङ्गाले पनि के चिन्तन गरेर बसेकी हुन्छन्? यस्तो खाले व्यक्ति, यस्तो व्रत गरेको व्यक्ति आएर ममा नुहाइदियो भने म पवित्र हुन्थेँ भने उनले पनि कुरेर बसेकी हुन्छ। कस्तो खाले व्रत गर्ने व्यक्तिलाई? सोमबारको एकादशीको अरू अरू व्रत गर्नेलाई होइन। कस्तो? परदार परद्रव्य परद्रव्यबाट परद्रोहबाट पराङ्मुख मतलब फर्किएको व्यक्तिलाई गङ्गापि आह, गङ्गाजीले भन्छन् कदागत्य कहिले आएर माम अयम पावयिष्यति, मलाई यसले पवित्र गरेर भने उनले कुरेर बसेकी हुन्छ। त्यति पवित्रतम भइन्छ। कस्तो खाले व्रत गरियो भने? यस्तो खाले व्रत गरियो भने, नखाने व्रत गरियो भने त मलाई थाहा छैन कतिको पवित्र भइन्छ। नखाने खाले व्रत गरेर कतिको पवित्र भइन्छ मलाई थाहा छैन, तर यस्तो खाले व्रत गर्न सक्नुभयो भने कति पवित्र भइन्छ त्यो भनेरै साध्य छैन हो। त्यही भएर खानुहोस्, तर परदार परद्रव्य परद्रोहबाट पराङ्मुखलाई फर्किनुहोस्। अर्काको गफ गरेर नबस्नुहोस्, आफ्नो गफ गर्नुहोस् बसेको बेलामा हो। चिन्तन गर्नु छ भने आफ्नो गर्नुहोस्, गफ गर्नु छ भने आफ्नो गर्नुहोस्। अर्का पर भनेको अर्काको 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 हो कि अर्काको दिदीबहिनीका गफ पनि नगर्नुहोस्, अर्काको धनको गफ पनि नगर्नुहोस्, अर्काको सित द्रोह पनि नगर्नुहोस्, राग पनि नगर्नुहोस्, राग मतलब त्यसलाई सजाय दिने कोसिस पनि नगर्नुहोस् कि सजाय दिने पनि बसेको नि एउटा छैन र? तपाईँले किन दिनुहुन्छ सजाय? तपाईँले दिएको सजायले पुग्दै पुग्दैन। परमात्मा बसेको छ भाइ, तिमीले सजाय दिनै पर्दैन, तिम्रो रक्षा गर्नको लागि म बसेको छु, तिमीलाई कसैले हेप्छ भने छोडिदेऊ, मैले त्यसलाई दण्ड दिन्छु भनेर प्रतिज्ञा गरेर बसेको छ। अनि हामी दण्ड उठाएर हिँड्यौँ भने गडबड भएन? एउटा धोबीले, महात्मा एउटा बाटोबाट जाँदै रहेछन्, धोबीले बाटोभरि कपडा सुकाएको रहेछ, बाटैमा सुकाउँछन् क्या कपडा, धेरै कपडा हुन्छन् बाटैमा सुकाउँछन्। अनि महात्मा खुट्टो परेछ, परेपछि धोबीले रिसाएर लौरो ल्याएर पिट्न थालेछ महात्मालाई हो। महात्माले सहेर बसेका छन्। पार्वतीले देख्नुभयो, उहाँलाई दया आयो, शङ्करजीलाई भन्नुभयो के गर्नुभएको छ, उहाँ तपाईँको भक्तले पिटाइ खाइरहेको छ, यहाँ तपाईँ मस्तीमा बस्नुभएको छ, भएन भनेर पार्वतीजीले के गर्नु, घचघचाउनु भयो। आमा त करुणामयी हुन्छ, घचघचाउँदाखेरि हो भनेर शङ्करजी दुगुर्न थाल्नुभएको थियो। यतापट्टि उसले अब धान्न नसकेर फर्केर फेरि पिट्न थाले रहेछ कि महात्माले। के गर्न थाले रहेछ, फर्केर धान्न नसकेर अब तैँले धेरै पिटिसेन, फेरि फर्केर ऊ त मोटो गाटो थियो के अरे हो, फेरि ठोक्न थाले रहेछ। महादेवजी फर्केर जानु हो। भनेपछि त्यो दिन फर्केर प्रतिकार नगरेका महात्माजीले रक्षा गर्नुहुन्थ्यो कि हुन्थेन? महादेवजीले, परमात्माले रक्षा गर्नुहुन्थ्यो कि हुन्थेन? परमात्माले योगक्षेमको वहन गर्ने सङ्कल्प लिएको छ कि तपाईँको रक्षा गर्ने सङ्कल्प लिएको छ उसले। किन हामी टाउको दुखाउने? एउटा भक्त कहाँ एउटा कोही व्यक्ति आएछ रातको बेलामा बास माग्दै, मलाई बास दिनुहोस् न, जङ्गलको बाटो रहेछ, आज जानु नसक्ने भएँ भनेर बास माग्न आएछ। आएपछि भक्तले सोधे, बाबु अतिथि होस् न, अतिथि देवो भन्छ शास्त्रले, तेरो स्वागत गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ, रातको आएको छ, टाढाबाट हिँडेर आएको छ, केही खाइस खाइनस् भनेर खाएको त छैन भन्दा ठिक छ म पकाउँछु खुवाउँछु, त आराम गर, थाकेर आएको छस् भने उनले पकाउन थाले। पकाएर खुवाउन थालेका, यसो गफ पनि गर्नुपर्ने गफ गर्न थालेको, भगवान्को द्वेषी पो रहेछ, भगवान्को निन्दा पो गर्दो रहेछ, महाको नास्तिक पो रहेछ। उनले के गरे, खाँदा खाँदा उठाएर भगाइदिए। त अधर्मीलाई, भगवान्को निन्दा गर्ने द्वेष गर्ने व्यक्तिलाई चाहिँ तैँले के गरेको छस्, मैले खुवाउने, मैले जान खुवाउन्न भनेर के गरिदिएँ, उनले पठाइदिए, बस्न पनि दिन्न खान पनि दिन्न भनेर खाँदा खाँदै उठाएर के गरिदिए, पठाइदिए। पठाएर अनि आफू ढोका बन्द गरेर सुतेका स्वप्नमा भगवान्ले भन्नुभयो, के गरेको, यत्रो सालसम्म मैले भोगेको छु, तैँले एक दिन भोग्न सकिनस्? कयौँ वर्षदेखि त त्यसले मलाई गाली गरिरहेको छ, मैले के गरेको छु? भोगेर बसेको छु, त्यसलाई मैले कहिले पनि अहित गरेको छु र? आजसम्म मैले खाना दिइरहेको छु, बस्ने ठाउँ दिइरहेको छु, एक दिन तेरो घरमा आयो भन्दाखेरि, एक दिन गाली सुन्नु पर्दाखेरि त्यसरी आत्तिने, तुरन्त जा खोजेर लिएर आइज, जङ्गलमा घुमिरहेको छ, भट्किरहेको छ, खोजेर लिएर खुवा भनेर स्वप्न भयो। स्वप्न भएपछि ऊ तगारो खोजेर ढोका खोलेर दुकोर्दै गएर खोजेर ल्यायो। परमात्माले निन्दा गर्छ भने त्यसको निन्दा गरेर हामी किन बिग्रिने हो? उसले यदि परमात्माको निन्दा गरेको छ, त्यो अधर्मी छ, त्यो अधर्मी छ भन्दा भन्दा आफूलाई किन डुबाउनुहुन्छ हो? त्यही भएको हुनाले नचिकेताले भनेका थिए यमराजलाई, हे यमराज, तिमीले यो स्त्रीपुत्र लिएर जाऊ त भन्नुहुन्छ, यदि स्त्रीपुत्र मैले लैन भने तपाईँ डुब्नुहुन्छ। ध्यान दिनुहोस्, किनकि तिनवटा वरदानको वचन दिइसक्नु भएको छ। स्त्रीपुत्र मैले यदि लगिदिनँ, त्यसै दुईवटा मात्रै वरदान लिएर गइदिएँ भने तपाईँ नडुब्नु नि, मेरो चक्करमा तपाईँ नडुब्नु नि, फेरि मलाई डुबाउने चक्करमा आफू डुब्नु भयो भने बर्बाद हुन्छ कि। तपाईँले के चाहनुभएको छ? स्त्रीपुत्र दिएर मलाई डुबाउन चाहनुभएको छ। हेर्नुहोस् त, सानो बच्चोले भनेको हो कि हामी जस्तो बुद्धि ठुलो व्यक्तिले भनेको होइन। 5 वर्षको बच्चोले यमराजलाई भन्दछ, मलाई स्त्रीपुत्र दिएर तपाईँले के गर्न चाहनुभएको छ? डुबाउन चाहनुभएको छ। ध्यान दिनुहोस्, यस्तो नहोस् कि म स्त्रीपुत्र नलिकन गइदिएँ भने दुईवटा वरदान भयो, एउटा वरदान भएन, असत्य बोलेको पापमा तपाईँ के गर्नुहुन्छ? आफू डुब्नु होला नि। त्यही भएर आफ्नो रक्षा गर्नुहोस्। म स्त्रीपुत्र त लिएर जान्न कि त्यसै पठाउनुहोस्, होइन भने ब्रह्मज्ञान दिनुहोस्। आफ्नो रक्षा गर्नु चाहनुहुन्छ भने ब्रह्मज्ञान दिनुहोस्, नत्र भने म त्यसै गएँ, छुट्टी दिनुहोस्। भनेपछि ऊ आत्तिएर हो अब यो नानी भन्दा बर्बाद हुन्छ भनेर श्रेयश्च प्रेयश्च यहाँबाट सुरु भएको हो। अर्कालाई डुबाउने चक्करमा आफू नडुब्नु होला है, यही हो। अर्काको निन्दा गर्दा गर्दै आफू डुब्नु भयो भने बर्बाद भएन हो। यसरी बुझौँ न। अझै एउटा सेठ थियो, एउटा सेठले लाई चिट्टा परेछ कि चिट्टा बिरामी थियो। बिरामी भएपछि आमा डाक्टर कहाँ गएको, डाक्टरले हार्टको बिरामी रहेछ, मुटुको बिरामी। यसलाई ठुलो घटना, खुसीको पनि दुखीको घटना आयो भने तपाईँहरूले नभन्नु होला, मैले भन्छु, मिलाएर भन्नुपर्छ, किनकि यो हार्टको बिरामी छ, तुरन्तै हार्ट फेल हुनसक्छ भनेर डाक्टरले के गर्यो, परिवारको सबैलाई सम्झायो। सम्झाएपछि त्यो सेठले एउटा चिट्टा खेलेको थियो, चिट्टामा 1 करोड रुपियाँ पऱ्यो कि। परेपछि परिवारले थाहा पाए, सिधै गएर भन्ने हो भने त 1 करोड पऱ्यो भने खुसीले के गर्छ, यो हार्ट फेल हुन्छ हो। त्यही भएको हुनाले डाक्टरलाई गएर भन्नु पऱ्यो, उसले मिलाएर भन्छ भनेर परिवारले आफ्नो सेठलाई भनेनन्, आफ्नो बुवालाई, आफ्नो पतिलाई भनेनन्। कहाँ गएर भने? डाक्टर कहाँ गएर भने। डाक्टरले भन्यो ठिक छ, तिमीहरूले नसुनाऊ, म मिलाएर सुनाउँछु। अनि डाक्टरले कुनै आफ्नो मासिक महिना भएपछि आयो चेक गर्नलाई। चेक गर्न आउँदाखेरि मान्नुहोस् तपाईँलाई 5 लाख रुपियाँ मान्नुहोस्, कल्पना गर्नुहोस्, कसैले दियो भने के गर्नुहुन्छ तपाईँले भनेर सोध्यो। सोद्धाखेरि उसले भूमिका बाँध्दैछ, मैले यदि 5 लाख पाउने हो भने त छोरीलाई अलिक कम भयो कि जस्तो लागेको छ, त्यो छोरीलाई दिन्थेँ। मान्नुहोस् 10 लाख रुपियाँ पाउनु भने के गर्नुहुन्थ्यो? हो, चिट्टामा तपाईँलाई 10 लाख रुपियाँ पऱ्यो भने तपाईँले के गर्नुहुन्थ्यो भन्दाखेरि उसले भन्यो गुरुकुलमा लगाइदिन्थेँ, कहीँ लगाइदिन्थेँ। 20 लाख पाउनु भने यसो गर्थेँ, 50 लाख पाउनु भने यसो गर्नुहुन्थ्यो। अनि मान्नुहोस् तपाईँलाई 1 करोड रुपियाँ पऱ्यो भने के गर्नुहुन्थ्यो तपाईँले भनेर चाहिँ डाक्टरले सोध्यो कि। सोद्धाखेरि वैद्य रोगीले भन्यो म तपाईँलाई दान दिन्थेँ भनेपछि डाक्टर यति खुसी भयो, यति खुसी भयो, उसको हार्ट फेल भएर मऱ्यो डाक्टर हो। बुझ्नुभयो? भन्दाखेरि के उसलाई बचाउने चक्करमा आफू मरेको मरेन, त्यस्तो नहोस् है। त्यही भएको हुनाले हो, त्यो व्रत गर्दाखेरि कस्तो खाले व्रत गर्नुपर्दछ? परदार, परद्रव्य, परद्रोह विवर्जनवाला व्रत गर्नुपर्दछ। तर नखाइकन शरीरलाई दुःख दिने काम त गर्नु हुँदैन। यसलाई भन्दछन् कुशलान्न प्रमदितव्यम। कुशल भनेको टीकाकारको भाषा बोलेका थियौँ हामीले। शरीर रक्षणार्थात् चिकित्सादि कर्तव्यम, शरीर रक्षा गर्नको लागि नखाइकन बस्ने होइन हो, व्रत नै गर्नु छ भने यस्तो खाले व्रत गर्ने हो। हो, नखाइकन शरीरलाई फ्याल्नु भयो भने शरीर माध्यम खलु धर्म साधन भन्छौँ कि हामीले। शरीर रहन भने ब्रह्मको चिन्तन हुन्छ, धर्म हुन्छ? हुँदैन। त्यही भएर शरीरलाई जति चाहिएको छ सुताउनुहोस्, शरीरले चाहेको चिज खान दिनुहोस्, शरीरलाई मदमस्त राख्नुहोस्, अनि मनद्वारा उपासना गर्ने हो, शरीरद्वारा होइन कि। त्यही भएर कुशलान्न प्रमदितव्यम, तातो चिसोबाट शरीरलाई बचाउनु पर्दछ। बाबु अब त गृहस्थ हुँदैछस्, घरमा जाँदैछस्, भोक भोकै काम गरेर शरीरलाई नबिगारे, तातो चिसोमा काम गरेर शरीरलाई नबिगारे, तातोमा कपडा लगाउनु पर्दछ हो, चिसोबाट बच्नु पर्दछ, चिसोमा ताता ताता कपडा लगाउनु पर्दछ, चिसोबाट बच्नु पर्दछ। भोक भोकै खुब गर्छु भनेर व्रत उपासना गर्लास्, त्यसरी पनि शरीरलाई शोषण नगरे शरीरको भनेर गुरुदेवले के गर्दै हुनुहुन्छ, शिष्यलाई उपदेश दिँदै हुनुहुन्छ हो। भोलि पनि उपदेश दिनुहुन्छ, अब चल्दैछ उपदेश। भोलि के दिनुहुन्छ? भूत्यै न प्रमदितव्यम भन्नुहुन्छ। आज के भन्नुभयो? कुशलान्न प्रमदितव्यम भन्नुभयो। कुशलान्न प्रमदितव्यम भने बुझियो अलिअलि। शरीर रक्षाको लागि शरीरकोमा पनि प्रमादी हुनु हुँदैन। शरीरले मागेको चिज शरीरलाई दिनुपर्दछ हो। शास्त्रले बताएको चिज, शरीरले मागेको चिज, शरीरले मागेको भन्दा धेरै दिन्छौँ कि हामीले त। बिग्रिनको कारण के हो? भोलि चिन्तन गरौँ ल। ओम।